हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। अनि हजुरहरूले चाहिँ पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ हजुरहरूलाई कटिङ सिलाइहरू सम्बन्धी थुप्रै जानकारीहरू पाउन सक्नुहुनेछ। अनि पुरानो सब्सक्राइबर साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ आज नेपाली स्टाइल प्लाजो कटिङ गर्न गइरहेको छु, जसमा लम्बाइ चाहिँ 36 इन्च छ भने हिप घेरा 40 अनि मोटा चाहिँ 20 इन्चको रहेको छ। यो चाहिँ एकदमै सजिलो र गर्मीमा लाउने कम्फर्टेबल प्लाजो हो। यो चाहिँ कहिले पनि सिलाएर लाउन सक्नुहुनेछ। अनि हजुरहरूलाई चाहिँ यही नाप छ, हजुरको हिप घेरा 40 36 लम्बाइ छ भने चाहिँ यही नाप हेरेर पनि सिलाउन सक्नुहुनेछ है। सबैभन्दा मैले कपडालाई चाहिँ बराबर बनाएँ अनि चार पल्लामा कपडा ओछ्याएको छु। बन्द भाग चाहिँ आफू साइडमा राख्नुपर्छ। अनि त्यसपछि सबैभन्दा पहिला चाहिँ हाम्रो मोता फोल्ड गर्नको लागि चाहिँ मैले यसमा 2 इन्च कपडा लिएको छु। हजुरहरूको कपडा कति छ त्यही अनुसारले लिन सक्नुहुनेछ, धेरै थोरै आफ्नो इच्छाले लिन सक्नुहुनेछ है। अनि मोता फोल्ड गर्नको लागि 2 इन्च कपडा लिइसकेपछि यसलाई सिधा लाइन गरिदिनेछु। अनि मेरो मोता रहेको छ 20 इन्च, 20लाई चाहिँ आधा गर्दा चाहिँ 10 इन्च आउँछ। यसरी 10 इन्चमा मोता लिने, त्यसपछिबाट सिलाइ भाग 1.5 इन्च लिने। हजुरहरूले 1 इन्च पनि लिन सक्नुहुनेछ, 2 इन्च पनि लिन सक्नुहुनेछ है। अब मेरो चाहिँ लम्बाइ रहेको छ, सुरुवालको लम्बाइ रहेको छ 36 इन्च। 36मा चाहिँ हामीले थोरै हाफ इन्च नेफा गाँच्नको लागि हाफ इन्च प्लस गरेर 36.5 इन्च, जसमा चाहिँ मैले नेफा गाँच्नको लागि फेरि नेफाको लागि 7 इन्च माइनस गरेको छु। 36मा चाहिँ 7 इन्च माइनस गरेर लिनुहोला है। अनि यता पनि मैले त्यही नाप चाहिँ बराबर होस् भनेर चाहिँ नाप्दैछु, 7 इन्च माइनस गर्दैछु। हजुरहरूले पनि यसरी नै जुन हामीले पन्जाबी सुरुवाल सिलाउँछ नि, सिलाउने र काट्ने तरिका चाहिँ सेम त्यही हो, सिर्फ यसको मोतामा मात्रै अलिकति फरक छ। हजुरहरूले पनि यो सिलाउनु भएको छ भने त थाहै होला, सिलाउनु भएको छैन भने चाहिँ यो भिडियो हेरेर हजुरहरूले सजिलै सिलाउन सक्नुहुनेछ। यो चाहिँ तराईतिर धेरै लगाइन्छ। अब बन्द भागपट्टि होइन कि खुला भागपट्टि चाहिँ हामीले जाङ भाग राख्नुपर्छ। जाङ भाग चाहिँ अग्लो होचो अनुसार राख्न सकिन्छ, 9, 9.5, 10 इन्चसम्म पनि राख्न सकिन्छ, त्योभन्दा बढी चाहिँ राख्नु हुँदैन। कसैले सुरुवाल अलिक माथि लाउनुहुन्छ भने चाहिँ 10 इन्च राख्नु होला, नभए 9, 8.5, 9.5 यही भागमा चाहिँ राख्न सकिन्छ है नेफाको त्यो जाङ भाग। र यति गरिसकेपछि अब यो मोताको लाइन र यो हाम्रो जाङको लाइनलाई चाहिँ यसरी म चकले चिन्ह लगाइदिनेछु। हजुरहरूसँग स्केल छ भने स्केलले चिन्ह लगाउँदा पनि हुन्छ, नभए यसरी इन्ची टेप राखेर चिन्ह लगाउँदा पनि हुन्छ है। अब मैले चाहिँ कटिङ गरिसकेँ। हाम्रो सुरुवालको भाग जुन नेफाको भागलाई छुट्याइदिएँ, अनि तल मोताको र यो जाङको जुन मैले ड्राफ्ट गरेको छु त्यसमा पनि मैले यसरी कटिङ गरिदिनेछु है। अब यसरी कटिङ गरिसकेपछि यहाँ बन्द भाग छ अलिकति, यसलाई पनि म छुट्याइदिन्छु र कपडा बाङ्गो टेङ्गो छ भने यसलाई पनि बराबर बनाएर सिधा गरिदिनेछु। कपडा चाहिँ मैले चौडाइबाट ओछ्याएको है। अब सुरुवालको पार्ट काटिसकेपछि चाहिँ अब हामीले नेफा कटिङ गर्नुपर्छ। नेफाको लागि चाहिँ हामीले यसरी कपडालाई जुन अघि कटिङ गर्दा उब्रेको कपडा छ नि, यो कपडा लिने। अनि हाम्रो हिप चाहिँ 40 छ होइन, हिप 40लाई डबल गर्दा चाहिँ अब हाम्रो कति हुन्छ, 20 इन्च हुन्छ होइन। सबैभन्दा पहिला चाहिँ 20 इन्च यसरी लिने। अनि नेफाको लम्बाइ चाहिँ 10 इन्चसम्म राख्नु होला है। मेरो चाहिँ 9.5 इन्च छ, लगभग पुग्छ, तर 10 इन्च राख्नु होला। यसरी हिप 40 छ, डबल कपडा गर्दा चाहिँ अब 20 हुन्छ। 20मा पनि अब हामीले सिङ्गलमा यसरी 6 इन्च पहिला प्लस गर्नुपर्छ। जहिले पनि यो चाहिँ एक्स्ट्रा लुजिङ, यो हाम्रो चाहिँ कपडा लुजिङको राखिराखेको हो, इलास्टिक हाल्नको लागि लुजिङ कपडा चाहिन्छ, त्यही भएर 6 इन्च एक्स्ट्रा लिएको। यसरी नै अब हाम्रो टोटल कपडा त्यो 6 इन्च पनि प्लस गर्दा चाहिँ अब डबलमा हाम्रो कपडा कति हुन्छ भने 23 इन्च हुन्छ है। यसरी 23 इन्च डबलमा कपडा लिएर चाहिँ म कटिङ गरिदिनेछु। यति भएपछि हाम्रो नेफा रेडी हुनेछ। यदि सिँगै कपडा छैन भने छुट्टै एक्स्ट्रा टुक्रा कपडा कटिङ गरेर पनि गाँच्न पनि सकिन्छ है। सिँगै भएन भने गाँसेर पनि हाल्न सकिन्छ। अनि नेफा कटिङ गरिसकेपछि मैले गोजी पनि कटिङ गरेँ। अनि गोजीको लम्बाइ चाहिँ 12 इन्च लगभग रहेको छ। अब म सिलाउन देखाउनेछु है। सबैभन्दा पहिला चाहिँ म सुरुवालको पार्ट हुन्छ नि, त्यो मुजा हाल्ने पार्ट म हजुरहरूलाई सिलाएर देखाउनेछु। पछि नेफामा गोजी राखेर पनि देखाउनेछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। एकदमै सजिलो तरिकाले आज हजुरहरूले चाहिँ यो सुरुवाल कटिङ गर्न र सिलाउन पनि सक्नुहुनेछ, भिडियो पुरा हेर्नुभयो भने है। अनि यो सिलाइसकेपछि कस्तो देखिन्छ त्यो पनि हेर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिला चाहिँ हामीले सिलाउनको लागि चाहिँ यो दुवैपट्टि जाङ भाग चाहिँ यसरी सिलाउनुपर्छ। कपडा सुल्टो साइडभित्र हुन्छ भने उल्टो साइड बाहिर राखेर यसलाई यसरी सिलाउने है। मैले चाहिँ यसरी डबल सिलाइ गरेर चाहिँ लिएर आइसकेँ। दुवैपट्टि साइडमा चाहिँ यसलाई चाहिँ सिलाइ है। सिलाइसकेपछि अब कपडालाई चाहिँ सुल्टो बनाउने र जुन सिलाएको भाग त्यो चाहिँ बिचमा पार्ने, जुन अघि हाम्रो जाङ भाग सिलाएको छ नि त्यसलाई चाहिँ यसरी बिचमा पार्ने नि त यसरी है। बिचमा पारिसकेपछि अब हामीले चाहिँ के गर्नुपर्छ भने यसमा यसरी यो सुरुवालको पार्टमा चाहिँ अब हामीले यहाँ चाहिँ यसरी मुजा राख्दै जानुपर्छ। अब धेरै बाक्लो मुजा चाहिँ यसमा अट्दैन, कपडाको गज ठिकैको छ। अब धेरै ठुलो गज छ भने त धेरै मुजा बन्छ।
र कपडा चाहिँ अब ठिकैको छ, त्यही भएर हामीले चाहिँ सानो सानो पातलो पातलो गर्दै यसमा मोजा यसरी राख्दै जानुपर्छ है। मोजा चाहिँ यसरी मैले देखाएको जस्तै गरेर राख्नुपर्छ। हजुरहरूलाई सिलाएर पनि देखाउने छु, भिडियो हेर्दै गर्नुहोला। अब सबैभन्दा पहिला चाहिँ हामीले यो पछाडि बाटोको लागि थोरै 1 इन्चको दुईवटा यसरी मोजा राख्नुपर्छ, जुन सिलाइलाई चाहिँ छोपेर यसरी पहिला यसरी दुईवटा मोजा यसरी राखिसकेपछि अब हामीले कपडालाई डबल गर्ने यसरी, अनि थोरै कटिङ गर्ने। फेरि यहाँदेखिबाट चाहिँ अब हाम्रो सुरुवालको पार्टमा मोजा राख्दै जाने भनेर प्लेट भनौँ राख्दै जाने भनेर यसलाई चाहिँ यहाँबाट यसरी गर्दै जाने। हेर्नु त, यसरी हल्का पातलो पातलो र मसिनो मसिनो बनाउनु होला। बाक्लो बाक्लो बनाउनुलाई त फेरि हिप 40 छ अनि नेफा अलिक पुग्दैन, त्यही भएर ठिकै पातलो बनाउँदै यसरी यो सुरुवालमा चाहिँ यसरी यो प्लेट या मोजा भनौँ न, यो चाहिँ हल्का पछाडिसम्म भएको चाहिँ राम्रो देखिन्छ, त्यही भएर यसरी नै हल्का पातलो पातलो राख्नु होला है। अब यसै गर्दै गर्दै म अर्को सिलाइ भागसम्म चाहिँ आउनेछु। यसरी नै हजुरहरूले पनि बनाउनु होला। मैले चाहिँ अलिक फास्ट गरेको छु भिडियोलाई, किनकि भिडियो एकदमै लामो हुन्छ भनेर। अनि हेर्नु त, यहाँ सिलाइ अर्को हामीले यो जाङ भाग जोडेकोसम्म आइपुग्यौँ। अब यो साइडबाट यताबाट फेरि यो साइडमा फर्काउने मोजा चाहिँ एक आपसमा होस् क्या, एकतिर होस् भनेर यसरी मैले सिलाएको छु। हजुरहरूले भिडियोमा हेरेर पनि बुझ्न सक्नुहुनेछ मैले कसरी सिलाएको छ भनेर। अब सेम एक साइडको जस्तै अर्को साइडमा पनि पातलो पातलो गरेर नै यसमा यसरी मोजा राख्नु होला। धेरै बाक्लो राख्दा चाहिँ कपडा पुग्दैन, त्यही भएर ठिकै हल्का पातलो र ग्याप पनि थोरै छोड्दै छोड्दै नै राख्नु होला है यसरी। यसरी राखिसकेपछि चाहिँ हाम्रो यो अर्को कटिङ गरेको मैले अघि कैँचीले हल्का कटिङ गरेको थिएँ नि, त्यही भागसम्म नै राख्ने, त्यहीँसम्म चाहिँ यसलाई राखेर अनि यो चाहिँ पुरा हुनेछ है। यसरी पहिला मोजा सुरुवालमा पार्टमा मोजा राखेर अनि पछि नेफा गाँसेर हजुरहरूले चाहिँ नेफा जोड्नुभयो भने चाहिँ सजिलो हुनेछ। भर्खर सिलाइ सिक्दै हुनुहुन्छ भने एकैचोटि नेफा र सुरुवाल राख्दै गएर चाहिँ कहिलेकाहीँ घटी बढी हुन्छ, फेरि खोल्नुपर्ने हुन्छ, झ्याउ हुन्छ, त्यही भएर यसरी गर्दा चाहिँ एकदमै सजिलो हुन्छ हजुरहरूलाई। त्यही भएर नै मैले हजुरहरूलाई यसरी सिकाउँदैछु है। अब गोजी राख्ने पालो, जसको लागि चाहिँ यो नेफा चाहिँ हामीले यसरी यो उल्टो साइड भयो, सुल्टो साइड चाहिँ आफूतिर माथितिर राखेर चाहिँ अब हामीले इलास्टिकको लागि चाहिँ यहाँनिर 2.5 इन्च पहिला छोड्ने, इलास्टिकको लागि इलास्टिक राख्नको लागि 2.5 इन्च छोडेर फेरि 6 इन्चमा चाहिँ हाम्रो गोजीको लागि माथि इलास्टिक भागदेखि चाहिँ 6 इन्चमा यसरी चिन्ह लगाउने है। अनि अब एउटा गोजीको पल्ला लिने, त्यसलाई यसरी सिधा लाइन सिधापट्टि चाहिँ हामीले यसरी राख्ने। जुन अघि मैले 2.5 इन्च छोडेर 6 इन्चमा चिन्ह लगाएको थिएँ नि, यहाँ गोजीको साइडमा पनि त्यसरी चिन्ह लगाउने र सिलाउने। यही चिन्हमा चाहिँ जसरी मैले चिन्ह लगाएको छु त्यसरी नै पहिला यसरी थोरै यो साइडमा यसरी सिलाएर सिधा सिलाउने, अनि फेरि यसलाई चाहिँ कपडालाई चाहिँ यसरी घुमाएर सिलाउनुपर्छ। यो गोजी हाल्ने तरिका चाहिँ एकदमै सही हुनेछ। यो तरिकाबाट हजुरहरूले गोजी जहिले पनि हाल्नुभयो भने चाहिँ हजुरहरूको गोजी चाहिँ उल्टो या दाहिने देब्रे हुँदैन, यसरी एकदमै सजिलो हुन्छ कि हजुरहरूले यसरी चाहिँ गोजी हाल्न सक्नुहुनेछ है। अब यसरी सिलाइसकेपछि अब यो कर्नरमा हुन्छ नि हामीले यहाँ चाहिँ थोरै कपडा चाहिँ यसरी सिलाइलाई नकाटिने गरेर कपडालाई मात्रै यसरी कटिङ गर्नुपर्छ दुवै साइडमा। अनि कपडालाई कटिङ गरिसकेपछि चाहिँ अब हामीले चाहिँ यो सुल्टो साइडमा यसरी यसलाई फर्काएर गोजीलाई चाहिँ उल्टो साइडपट्टि फर्काएर अनि यहाँ माथि हामीले गोजीको सेपमा यसरी सिलाउनु पर्ने हुन्छ। भिडियो एकदमै ध्यान दिएर हेर्नु होला। हजुरहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ गोजी राख्नलाई एकदमै सजिलो हुनेछ है। यसरी नै सेम मैले भिडियोमा गरेको जस्तै गरेर चाहिँ गोजी हाल्नु होला। गोजी चाहिँ एकदमै सही बन्नेछ हजुरहरूको। गोजी हाल्ने तरिका पनि धेरै हुन्छ, आफ्नो तरिका हुन्छ, तर यो चाहिँ एकदमै सजिलो तरिका हो है। जो कोहीले पनि भिडियोमा हेरेर पनि बनाउन सक्नुहुनेछ ल। अनि यसरी यो गोजीको सेप चाहिँ दिइसकेपछि अब हामीले यसमा अर्को पल्ला गाँच्नुपर्ने हुन्छ गोजीको लागि, जसको लागि चाहिँ अब म हजुरहरूलाई देखाउने छु। यसरी सिलाइसकेपछि चाहिँ अब हामीले यसरी उल्टो साइडमा यसरी फर्काउने, उल्टो साइडमा फर्काइसकेपछि यो भित्र साइडमा चाहिँ अर्को पल्ला गोजीको सेम डिजाइन सेपमा चाहिँ राखेर जस्ताको तस्तै चाहिँ यसलाई सिलाउने। बराबर कपडा यो अलिकति हल्का बाहिरै निकालेर अनि बराबर राखेर चाहिँ यो हामीले यो गोजीको चाहिँ जोड दिने है दुवै पार्टलाई चाहिँ। यसलाई सिलाउँदा चाहिँ थोरै हाफ इन्चभन्दा कम कपडा चाहिँ छोडिदिने अनि त्यसपछि सिलाउने। मैले चाहिँ यो ट्राइपड चाहिँ यो मिसिनको उसमा ह्यान्डल मिसिनमै राखेको थिएँ, त्यही भएर मिसिन चलाउँदा चाहिँ यो ट्राइपड चाहिँ र क्यामेरा मोबाइल चाहिँ मेरो हल्लिएको छ, त्यही भएर अलिअलि धमिलो देखेको छ। हजुरहरूले चाहिँ इग्नोर गरेर हेर्नु होला है, अलिअलि हल्लिएको छ, हल्लिँदा पनि हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ यो साइडसम्म फेरि यसरी सिलाउने अनि यहाँ चाहिँ हल्का कपडालाई चाहिँ लक गरिदिने, यसरी दुई तिनचोटि यसरी सिलाउने। अब सिलाइसकेपछि चाहिँ बढी भएको कपडा छ भने कटिङ गरिदिने, नभए यसलाई अब यहाँबाट चाहिँ यसलाई यसरी फर्काउने, यो सिलाइलाई भित्र बनाएर गोजी चाहिँ यसरी सुल्टो साइडमा फर्काउने। अब यो सुल्टो साइडमा फर्काएर फेरि यहाँ माथि हामीले एक सिलाइ गऱ्यौँ भने चाहिँ यो गोजी चाहिँ हत्तपत्त च्यातिँदैन, एकदमै बलियो हुन्छ। यसरी फेरि माथि एक सिलाइ, किनार किनारमा चाहिँ एक सिलाइ गरिदिने। यसो गर्दा चाहिँ गोजी च्यातिँदैन छिट्टै है, बलियो हुन्छ। अनि यो चाहिँ पुरै राउन्डमा चाहिँ म सिलाइदिनेछु, गोजी पुरै बन्द गरिदिने। यसरी बन्द गरिसकेपछि चाहिँ हाम्रो गोजी पनि रेडी हुनेछ। अनि अब नेफा चाहिँ जोड्नुपर्ने हुन्छ। नेफा जोडिसकेपछि हामीले फेरि सुरुवालको पार्टमा चाहिँ यसलाई जोड्नुपर्ने हुन्छ। भिडियो हेर्नु, म हजुरहरूलाई भन्नेछु है। अनि हजुरहरूले चाहिँ मेरो भिडियो कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र मेरो भिडियो कस्तो लाग्छ त्यसको पनि कमेन्ट गर्नुहोला। अरू के के भिडियोहरू हेर्न चाहनुहुन्छ पनि त्यो पनि कमेन्ट गर्नुहोला। अब हामीले चाहिँ यो गोजीलाई चाहिँ यसरी राखेर यो गोजीको पार्टले चाहिँ यो नेफा जोड्नुपर्ने हुन्छ यसरी। अनि यहाँबाट यसरी बराबर मिलाएर राख्ने अनि योलाई चाहिँ नछोइकन अब यसरी राखेर चाहिँ यो नेफाको पार्ट जोडिदिने। अनि हातले छाम्दै त्यो जुन गोजीको सेप दिएको हुन्छ नि त्यसलाई चाहिँ नछोइकन यो अर्को नेफाको पल्ला र गोजीको पल्लाले चाहिँ यसलाई सिलाउने। र यहाँ तल आइसकेपछि गोजीलाई यसरी फर्काएर हल्का माथि सारेर अनि फेरि सिलाइदिने यसरी। म चाहिँ जहिले पनि डबल सिलाइ गर्ने बानी छ, म जे सिलाउँदा पनि डबल नसिलाए चित्त बुझ्दैन, त्यही भएर म जेमा पनि डबल डबल नै सिउने गर्छु। हजुरहरूले नि यस्तै नै डबल नै सिउनु होला, बलियो हुन्छ कपडा है। अब यति गरिसकेपछि अब हाम्रो गोजी त रेडी भयो। अब हामीले चाहिँ के गर्नुपर्छ भने यो गोजीलाई चाहिँ यसरी गोजीपट्टि यसरी समात्ने यसलाई पनि, अनि त्यसपछि यहाँबाट चाहिँ कपडालाई समातेर अनि अर्को साइड पनि यसरी किनारमा समातेर अब यसमा चाहिँ तल यो नेफा जोड्ने ठाउँमा चाहिँ हामीले कैँचीले चाहिँ थोरै चिन्ह लगाउनुपर्छ, जसको कारण चाहिँ यो चाहिँ कपडा चाहिँ बराबर होस्, धेरै दायाँ बायाँ नहोस् भनेर। अनि जुन अघि कैँचीले चिन्ह लगाएको र यो जाङ जोडेको भागलाई चाहिँ बिचमा यसरी राखेर चाहिँ अनि हामीले यो पुरै नेफा चाहिँ जोडिदिनुपर्छ है यसरी। अनि यसरी नेफा जोड्दा चाहिँ एकदमै सजिलो हुन्छ। केही गरी यो मुजा राखेको सुरुवालको पार्टको चाहिँ मुजा कम भयो भने यो एउटा मुजा खोलेर नेफा बराबर गराउन सकिन्छ र धेरै भयो भने पनि नेफामा एक्स्ट्रा मुजा राख्न सकिन्छ र सजिलो हुन्छ क्या यसरी। अब यसपछि अब हाम्रो इलास्टिक हाल्ने पालो। योभन्दा अगाडि चाहिँ मैले इलास्टिकको डिटेल भिडियो बनाएको छु, म कसरी इलास्टिक राख्छु र कसरी सिलाउँछु भनेर त्यो भिडियो पनि गएर हेर्न सक्नुहुनेछ। अनि म चाहिँ इलास्टिक जहिले पनि यसरी यो हिप बराबर नाप्छु र त्यसमा 1 इन्च एक्स्ट्रा प्लस गरेर राख्छु। यो चाहिँ पातलो कपडाको लागि, फेरि जाडो महिनाको बाक्लो कपडामा चाहिँ यसरी बराबर नाप्नु हुँदैन, त्यसमा चाहिँ 1 इन्च एक्स्ट्रा कम लिनुपर्छ है। अनि मैले इलास्टिक पनि रेडी गरिसकेँ। अब हाम्रो चाहिँ नेफा पनि रेडी भयो। अब हाम्रो मोताको पालो। अनि मोता चाहिँ आफूले कति कपडा छोडेको छ त्यही अनुसारले यसरी फोल्ड गर्ने र अनि अर्को साइडको पनि आफूले कपडा छोडेको अनुसार चाहिँ नेफालाई के अरे मोतालाई चाहिँ यसरी फोल्ड गर्नु होला है। चाहिँ घरिघरि नेफा भन्न आएछ। अनि यसरी मैले मोता पनि फोल्ड गरिसकेँ। अब हाम्रो चाहिँ यो पुरै सिलाएर यसलाई चाहिँ नेफाको भाग पनि रेडी भयो, मोताको भाग पनि हामीले पुरै जाङलाई सिलाएर चाहिँ यसलाई चाहिँ रेडी गर्नुपर्छ। अनि एकदमै सजिलो तरिकाले यो भिडियो चाहिँ मैले आज हजुरहरूलाई चाहिँ सेयर गरेको छु। भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि सिलाएपछि चाहिँ यो सुरुवाल यस्तो देख्यो ल, लाउनलाई पनि एकदमै सजिलो र कम्फर्टेबल छ। यो कुर्तामा टी सर्टहरूमा जेमा पनि लाउन मिल्छ। हजुरहरूले पनि एकचोटि सिलाएर चाहिँ लगाउनु होला है। यो सुरुवाल एकदमै सजिलो र राम्रो हुन्छ। र कपडा चाहिँ राख्दाखेरि चाहिँ यसको त्यो चौडाइबाट राख्नु होला है, किनार किनार चाहिँ दुई साइडमा तल र माथि गरेर राख्नु होला। अनि यस्तो कपडा चाहिँ राम्रो हुन्छ। यो कपडा चाहिँ रेबनको कपडा, क्रेप कपडाहरूमा चाहिँ राम्रो हुन्छ है। ल यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ हजुरहरूलाई।